नेपाल अहिले एउटा निर्णायक मोडमा छ। एकातिर पुराना दलहरू थाकेका छन्, जनताले तिनप्रति विश्वास गुमाइसकेका छन्। अर्कातिर नयाँ पुस्ता सडकमा छ, तर राजनैतिक दृष्टि र संगठनात्मक परिपक्वता अभावमा छ। यस्तो अवस्थामा नयाँ नेतृत्व जन्मिन सक्छ, तर त्यसका लागि जनताको समर्थनसँगै दृष्टि, निष्ठा र संस्थागत सोच आवश्यक छ। संकटकै बेला नेता जन्मिन्छन् भन्ने भनाई अहिले पनि सार्थक छ, तर त्यो नेतृत्व आवेग होइन, बोध र जिम्मेवारीको परिणाम हुनुपर्छ। त्यस्तो को जन्मिँदैछ त? नयाँ नेपालको नयाँ नायक। दशकौंदेखि नेपाली राजनीतिमा उही अनुहारको हाली मुहाली र वर्चस्वबाट वाक्क दिक्क बनेका नेपाली जनताले गएको निर्वाचनमा नै आफ्नो अभिमत प्रकट गरेका थिए, तर ठूला भनिएका दलहरूले त्यो कुरालाई बुझ्न सकेनन्। उनीहरूले आफूलाई सुधार्ने भन्दा पनि अहंकारको बाटो रोजे। परिणाम, जनताले भदौ 23 र 24 गते त्यो आक्रोश सडकमा पोखे र पुरानाहरूको दम्बी सोच लोकतन्त्रको आवरणमा अलोकतान्त्रिक कार्यशैलीलाई पर्दाबाट हटाइदिए। समाजमा जेनजी पुस्ताले परिवर्तनको बिगुल फुकेका छन्। सडकबाट जनताको सरकार बनेको छ। भनिन्छ, हरेक संकटले देशमा नयाँ नेता जन्माउँछ। नेता जन्मिने संकटकै समयमा हो। नेपाल यतिखेर चरम संकटको अवस्थाबाट गुज्रिरहेको छ। के यो संकटले नयाँ कुनै नेता जन्माउला अनि देशले यतिका वर्षसम्म लिन नसकेको समृद्धिको यात्रा तय गर्ला त? कि हिजोको जस्तै व्यवस्था परिवर्तन भएको भए हुने अनि जनताको अवस्था फेरि पनि उस्तै रहने भन्ने आशंका पनि उत्तिकै रहेको छ। हुन त यो अन्यल र संकटकै बीचमा राजनीतिक रंगमञ्चमा नयाँ नयाँ अनुहार देखिन थालेका छन्। सरकारमा नयाँ अनुहार छन्, नयाँ नेता जन्माउने यो रस्साकसी सुरु भएको छ। भदौ 23 को सडक प्रदर्शन, त्यो क्रममा भएको दमन, त्यो दमनपछि उत्पन्न अराजकता र विध्वंसको जगमा नेपालमा नयाँ युगको सुरुवात त भएको छ। अब यसको असली ड्राइभर को बन्ला भन्ने चासो र चिन्ता सबै नेपालीमा छ। जेनजी पुस्ताका नाममा उदाएका केही नवोदित अनुहारहरूको भूमिका पनि बढ्दो छ। सडक प्रदर्शनले विद्रोहको रूप लिएपछि त्यसको जस लिँदै केही जेनजी प्रतिनिधिहरूबीच नेता बन्ने होडबाजी चलेको देखिन्छ, तर पनि अहिलेसम्म असली नायक पर्दामा देखिसकेका छैनन्। के त्यसो भए अहिले देखिएका जेनजी अनुहारहरू नेताका रूपमा स्थापित होलान्? संकटबाट मुलुकलाई बाहिर निकास्ने आशा तीबाट राख्न सकिएला? यो प्रश्नको उत्तर पनि सहज छैन। अभियन्ता मिराज ढुङ्गानाले हिम्मत गरेको देखिन्छ। हुन त यो जेनजी आन्दोलनको घोषणा उनैले गरे, तर भदौ 23 र 24 गते उनी नै सडकमा देखिएनन्। जब सडकले सरकार बनायो त्यसपछि उनको पनि सक्रियता बढेको छ। उनले पछिल्लो समय राजनीतिक दल खोल्ने घोषणा गरेका छन्, तथापि उनीमा पनि परिपक्वता र सामूहिकतामा भने अलिक कमी भएको देखिन्छ। भदौ 24 गतेदेखि पर्दामा प्रत्यक्ष रूपमा देखिएका अर्का अभियन्ता हुन् सुदन गुरुङ। उनीमा जेनजी विद्रोहको ज्वाला अहिले पनि देखिन्छ। पर्दामा प्रमुख पात्रकै रूपमा अहिले पनि छन्, तर उनले दलै खोल्ने घोषणा भने अहिलेसम्म गरेका छैनन्। त्यस बाहेकका धेरै जेनजी नेताहरू यति बेला नेपालको राजनीतिक नेतृत्वमा नयाँ खेलाडी बनेर देखेका छन्, तर उनीहरू कुन रूपमा अघि बढ्छन् भन्न सक्ने अवस्था छैन। अनि सबैभन्दा रहस्यको कुरा चाहिँ फेरि उनी व्यक्ति जो पर्दा पछाडिबाट जेनजी आन्दोलनको रिमोट चलाइरहेका थिए तिनैमाथि कुरा उठ्छ। के काठमाडौँका मेयर बालेन शाहले कुनै दल खोल्ने हिम्मत गर्लान्? यदि उनले त्यो हिम्मत गरे भने नयाँ युग अनि नयाँ नेपालको नयाँ नायक बन्न सक्लान् त? यो प्रश्नको पछाडि पनि धेरै आशंकाहरू लुकेका छन्। नेपाली राजनीतिक मैदानमा नयाँ सम्भावना बोकेका अर्का पात्र हुन् धरानका मेयर हर्क साम्पाङ, जसले आगामी निर्वाचनका लागि भन्दै निर्वाचन आयोगमा नयाँ दल समेत दर्ता गराइसकेका छन्। उनको सम्भावनालाई पनि नजरअन्दाज गरिहाल्न मिल्दैन। कि गएको निर्वाचनमा जनताले नयाँ शक्तिका रूपमा स्थापित गरेका रवि लामिछाने र उनको पार्टी रासोपा नै अबको नयाँ नेपालको नयाँ शक्ति बनेर अघि बढ्छ? यसको सम्भावनामा सामूहिकताको आवश्यकता देखिन्छ। अहिले राजनीतिक मैदानमा देखिएका नयाँ पात्रहरू बालेनदेखि लिएर कुलमान घिसिङसम्म यहाँ अटाए भने यो सबैभन्दा बढी सम्भावनाको ठाउँ हो भन्ने विश्लेषकहरूको संख्या पनि धेरै छ। आवेग र उत्तेजनाको जगमा उदाएको जेनजीहरू अनि विवादास्पद र आपराधिक प्रवृत्तिका पात्रहरू र ठगीमा संलग्नताको आरोप लागेका व्यक्तिहरू बीचबाट नायकको खोजी चाहिँ सहज पक्कै नहोला। अहिलेको पुस्ता सामाजिक सञ्जाल प्रविधिसँग हुर्केको पुस्ता हो। यो पुस्तालाई कुनै प्रलोभन वा छल कपटबाट ढाँटेर नेता बन्छु भन्ने कुरा सम्भव हुँदैन। संकटकै बेला नेता जन्मिने हो, तर नेता बन्न जनतासँग एकाकार गर्न सक्नुपर्छ। नेता जनतासँगको गहिरो सम्बन्धका आधारमा जन्मिन्छ। संकटको अर्थ गहिरो गरी बुझ्छ। सत्य, न्याय र इमानमा अडिग रहन्छ अनि नयाँ बाटो देखाउन सक्ने खुबी राख्छ। नेतृत्व संघर्ष, अभ्यास र जिम्मेवारीको परीक्षणबाट परिपक्व हुन्छ। नेतृत्व जनताको सामूहिक चेतनाको परीक्षण हो। थरी थरी अवतारमा देखिएका नेता बन्ने कसरतमा लागेका जेनजीहरू राजनीतिक चेतको परीक्षणमा पास होलान् कि नहोलान् त्यो चाहिँ समयले नै बताउनेछ। दलहरूका अगुवाहरू कमजोर बनेका छन्। संस्थागत निर्णय भन्दा व्यक्ति केन्द्रित सत्ता सन्तुलन भत्किएको छ र नागरिक नेतृत्वको स्वर बलियो हुँदै गएको छ। शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकिसकेपछि पार्टीभित्र नयाँ उत्साह देखियो, तर यो निर्णय स्वैच्छिक पुस्तान्तरण भन्दा पनि बाध्यताको नतिजा हो। देउवा गुटको वर्चस्व कायमै छ र पार्टी विशेष महाधिवेशन टार्ने तयारीमा छ।
त्यसैले कांग्रेसमा नेतृत्व परिवर्तनको बाटो अझै सकसपूर्ण छ। त्यसैले कांग्रेसबाट नयाँ नायकको जन्म सम्भव छैन भन्दा पनि फरक नपर्ने अवस्था छ। एमाले अहिले केपी ओलीको व्यक्तिवादी नियन्त्रणमा छ। सडक आन्दोलन र सरकारी असफलताको मुख्य जिम्मेवारी ओलीकै काँधमा परे पनि उनले कुनै आत्मालोचना गरेका छैनन्। पार्टीभित्र असन्तुष्ट नेताहरू छन्, तर गुटगत शक्ति सन्तुलनले उनीहरूलाई दबाएको छ। एमालेमा पुस्तान्तरण शब्द बोल्नै कठिन छ। यो दल अहिले विचार होइन, व्यक्तिको निष्ठामा सीमित छ र धेरैले एमालेबाट मुलुक र जनताले मुक्ति पाउँदैनन् भन्ने ठानेकै छैनन्। सशस्त्र आन्दोलनबाट आएको माओवादीले जनविश्वास गुमाइसकेको छ। अध्यक्ष प्रचण्ड नेतृत्व छोड्ने कुरा गर्छन्, तर सत्ता मोहले बाँधेको छ। पार्टीमा वैचारिक आत्मसमीक्षा छैन, संगठनिक क्षय छ र उत्तराधिकारीको स्पष्टता छैन, जसका कारण माओवादी पनि पुस्तान्तरणमा असमर्थ छ। जेएनजी पुस्ता प्रविधिसँग अत्याधिक नजिक छ। सामाजिक सञ्जाल मार्फत जनमत निर्माणमा जेएनजीहरू सशक्त छन्, तर समस्या यति हो, नेतृत्वको लागि आवश्यक राजनीतिक गहिराई, नीति निर्माणको अनुभव र मूल्य मान्यता उनीहरूमा कमजोर छ। कतिपय जेएनजी पात्रहरू विवाद र आपराधिक आरोपमा पनि मुछिएका छन्। त्यसैले जनताले उनीहरूलाई आशाको किरण भन्दा बढी अनिश्चितताको स्रोतका रूपमा पनि हेर्न थालेका छन्। नेतृत्व भनेको केवल लोकप्रियता होइन, जिम्मेवारी र नीति निष्ठाको संयोजन हो, तर त्यो चेत अझ उनीहरूमा विकसित भएको छैन। नेपालको राजनैतिक संस्कृतिमा सधैँ नायक खोज्ने प्रवृत्ति हावी छ। जनताले देवता जस्तो नेता बनाउँछन्, फेरि निराशा हुँदै त्यही नेता दानव ठान्छन्। तर अहिले देशलाई न त देवता चाहिएको छ न त दानव नै। देशलाई चाहिएको छ संस्थागत प्रणालीमा आधारित नेतृत्व। विकास स्थापित र पारदर्शिता व्यक्तिगत करिश्माबाट होइन, प्रणालीगत सुधारबाट सम्भव हुन्छ। संविधानको भावना अनुरूप जनउत्तरदायी र पारदर्शी नेतृत्व नै संकटको निकास हो।